हेलो हाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई अालुको अचार बनाउने तरिका सेयर गर्दैछु। यहाँलाई अालुको अचार बनाउने तरिका देखाउन गइरहेको छु। यहाँनिर मैले आलु लिएको छु। मैले उसिनेर बोक्रा काटेर अनि यसरी काटेर रेडी गरेको आलु लिएको छु मैले यहाँनिर 250 ग्राम। अनि यसमा मैले एड गरेँ प्याज। मैले प्याज एउटा सानो साइजको प्याज यसरी काटेर राखेको छु, यो एड गरेँ। अनि मैले यसमा खोर्सानी राख्दैछु। खोर्सानी मैले एड गरेँ, हरियो रातो खोर्सानी मैले चारवटा काटेर राखेको छु, यो पनि यसैमा एड गरेँ। यसैमा मैले लसुन पनि एड गरेँ। लसुन पनि मैले एक पोटी लसुनलाई यसरी केलाएर राखेको छु, यो पनि मैले यसमा एड गरेँ। लसुन मन पर्दैन भने यहाँलाई लसुनलाई स्किप गर्न सकिन्छ। अनि यसमा मैले एड गर्दैछु तिल र रातो दाल। मैले घरैको खाने रातो दाल र तिल भुटेर अनि यसरी पिनेर मिक्सरमा यसरी तयार गरेको यो तिल र दालको पिठो, यो पनि मैले यसमा एड गरेँ। अनि यसमा मैले एड गर्दैछु हरियो टमाटर। मैले टमाटर सरी टमाटर होइन मटर, यो मटर पनि मैले यसमै एड गरेँ। मैले हरियो मटर भिजाएर राखेको थिएँ अनि मैले योलाई यसैमा एड गरेको छु। यो मैले 150 ग्राम लिएको छु मटर, हरियो मटर पनि। अनि मैले यसमा एड गरेँ धनियाँ। धनियाँ पात मैले काटेर एड गरेँ, काटेर राखेको थिएँ, यसलाई पनि मैले यसैमा एड गरेँ। मैले यसमा खोर्सानी राखेँ सानो चम्चाले एक चम्चा। यसमा मैले सबै मसलाहरू भुटेर सबै मिक्स गरेर जिरा धनियाँ सौँफ सबै मिक्स गरेर भुटेर मैले तयार गरेको थिएँ। यो पनि मिक्सरमा मिक्सर गरेर यसरी रेडी गरेको थिएँ, मिक्स गरेर यो पनि मैले यसैमा फ्लस गरेँ। अनि यसमा मैले एड गर्दैछु नुन। मैले यहाँ नुन राखेँ सानो चम्चाले एक चम्चा नुन। अनि यसमा मैले एड गर्दैछु फेरि चाट मसला सानो चम्चाले एक चम्चा। अनि यसमा मैले एड गर्दैछु कागतीको रस, एक दाना कागतीको रस मैले रेडी पारेको थिएँ, त्यो मैले यसैमा एड गरेँ। अब मैले यहाँनिर तयार गरेको छु तेल तातो बनाएर मेथी फुराएर त्यस पछाडि बेसार पनि यसैमा फुराएर मैले रेडी गरेको छु। यो मैले यहाँ माथिबाट एड गरिदिएँ यहीँ नै। यो सबैलाई म राम्रोसँग अब मिक्स गर्छु। अमिलो पिरो अालुको अचार यो तरिकाले बनाउन सकिन्छ। म सबैलाई राम्रोसँग मिक्स गर्दैछु। मसला, खोर्सानी, आलु सबैलाई राम्रोसँग मिक्स गर्दैछु मैले यहाँनिर। यसरी बनाएर फ्रिजमा राखेर एक घन्टा जति फ्रिजमा राख्यो भने झन् अझै राम्रोसँग मसलाहरू भिजेर अझै टेस्ट एकदम मिठो हुन्छ। यो मिक्स भइसकेको छ। अब म यसलाई यहाँ प्लेटमा राख्दैछु। तयार भइसक्यो अालुको अमिलो पिरो एकदम मिठो अालुको अचार तयार भइसकेको छ। यो फ्रिजमा राखेपछि अझै कलर पनि आउँछ अनि अझै मसलाहरू राम्रोसँग भिजेर अालुको भित्रसम्म पनि जान्छ, अझ टेस्ट पनि मिठो हुन्छ।
मैले बनाएको आलुको अचार, यो आलुको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो मेरो आलुको अचार बनाउने तरिका यहाँलाई मन पर्यो भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरी नछोड्नुहोला भन्दै फेरि अर्को यस्तै नयाँ नयाँ रेसिपीहरू लिएर हजुरहरू सामु आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। Bye bye, love you all, take care.